अरे लगाऊ बाबु पाटी र पौवा, देउ गरिबलाई खाना हो, लगाऊ बाबु पाटी र पौवा, है देउ गरिबलाई खाना मरेपछि सजिलो हुन्छ, है वैकुण्ठमा जान तेरो मेरो नगर, ईश्वरकै भर पर तेरो र मेरो नगर, ईश्वरकै भर पर तेरो र मेरो, ईश्वरकै भर पर तेरो र मेरो नगर। सर्वचैतन्य रूपं तामाद्यं विद्यं च धीमहि बुद्धिं ज्ञान प्रचोदयात्। या देवी सर्वभूतेषु विद्यारूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु लक्ष्मीरूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। गङ्गा गङ्गेति यो ब्रूयात् योजनानां शतैरपि मोच्यते सर्वपापेभ्यो विष्णुलोकं स गच्छति। जय जय दुर्गे माता सिंहवाहिनी। दुर्गति नाशिनी काली कल्याण। जय जय दुर्गे माता सिंहवाहिनी, दुर्गति नाशिनी काली कल्याण। लक्ष्मी नारायण भगवानको जय। शतकुण्डीय ज्ञान महायज्ञको जय। भक्त महानुभावहरू, अघिल्तिर विराजमान हुनुभएको भगवानलाई प्रणाम छ। आवाहित पूजित देवी देवताहरूलाई धन्यवाद छ। सबै कथावाचकहरू, सबै सन्त महात्माहरू, सबै भक्तहरू, सबै कलाकारहरू, सबै राजनेताहरू एउटै मञ्चमा ल्याउन सक्ने खोपी आदरणीय विजय कृष्ण मूर्ति महाराजजीको छ। उहाँलाई म विशेष सम्मान गर्छु। र 5 मिनट है कोषजी, 3 मिनट 4 मिनट। जय बोलो दुर्गा भगवतीको जय। ए हरि। ल अब हजुरहरू पोखरेली भावनाले पोखरेलीकै भजन एउटा गाएर सकिन्छ मेरो समय। कथा हजुरहरूले युट्युबमा सुन्नु होला है, मेरो कथा चाहिँ। अरे लगाऊ बाबु पाटी र पौवा, देउ गरिबलाई खाना हो, लगाऊ बाबु पाटी र पौवा, है देउ गरिबलाई खाना मरेपछि सजिलो हुन्छ, है वैकुण्ठमा जान तेरो मेरो नगर, ईश्वरकै भर पर तेरो र मेरो नगर, ईश्वरकै भर पर तेरो र मेरो, ईश्वरकै भर पर तेरो र मेरो नगर। हे गण्डकीको वारी र पारी तारौला तोरण हो, गण्डकीको वारी पारी तारौला तोरण, बाँचुन्जेला सरखेला आखिर छ मरण, लैजाऊ मलाई घुमारी। ए गङ्गावारी पारी लैजाऊ मलाई घुमार, गङ्गावारी पारी लैजाऊ मलाई घुमार। कोटियो महिमाको
जय हो।
अझै नाच्ने कि भयो? अझै उहाँ कोषजीलाई भन्नुपर्छ, मलाई भनेर हुँदैन। दुर्गा भगवतीको ल।
जय।
कोटी हवन भने थाहा छ, कोटी भनेको हजार, हवन भनेको यज्ञ, हवन भनेको स्वाहा स्वाहा। ब्रह्माजीले भगवानका कृपाले ब्रह्माजीले एकपटक के भन्नुभयो भने देवी भागवतका आधारमा अब यो देवताहरूको मुख के बनाउने, देवताहरूले खाने कसरी बनाउने भनेपछि भगवती जगतजननी माता स्वाहा नाम गरेकीलाई प्रकट गरेर हे जगतजननी माता, हे दुर्गा, तिमी देवी हौ, दुर्गाकी रूप हौ, तिमीले देवताहरूलाई भोजन गराउने काम गर, स्वाहा नभनेसम्म देवताहरूका मुखमा नपरोस् भने हुनाले हवन गर्ने स्वाहा नाम गरेकी देवीको नाम हो। कोटी भनेको करोड हो, हजारौँ हो, करोडौँ हो। त्यही करोडौँ पटक हवन गर्ने र देवताहरूलाई भोजन गराउने यज्ञको नाम नै कोटी हवन हो, कोटी होम हो। साधारण भाषामा हजुरहरूले अरू शब्दको अर्थ बुझ्नु पर्यो। अरू अरू कथा हजुरहरूले गुरुहरूबाट सुन्नुहोला। अहिले देवी प्रतिभाजी आउनुहुन्छ, राधिका दासीजी आउनुहुन्छ, अरू महाराजजीहरूबाट सुन्नुहोला। मैले हजुरहरूलाई साधारण भाषाले सम्झाउँछु कोटी हवन भने के हो। अर्को हुन्छ एउटा लक्ष्य हवन। 1 लाखवटा गायत्रीका मन्त्र जप गरेर हवन गरियो, स्वाहा स्वाहा गरेर भनियो भने त्यो लक्ष्य हवन भयो। अनि अर्को हुन्छ गायत्री पुरस्चरण। गायत्रीमा 24वटा मन्त्र हुन्छन्। ती 24वटा अक्षरलाई, ती मन्त्रलाई एक एक लाख आवृत्ति गरियो भने 24 लाख गायत्री पुरस्चरण हुन्छ। त्यसको दशांश हवन, दशांश तर्पण र मार्जन हुन्छ। यसरी देवी भागवतमा कोटी हवनको, गायत्री पुरस्चरणको र यो यज्ञको वर्णन छ। त्यसो भएर मैले मङ्गलाचरणमा पनि गायत्री माताको प्रार्थना, कोटी हवनको प्रार्थना, ओम सर्व चैतन्य रूपाम तामाद्यम विद्यम च धीमहि बुद्धिम यान प्रचोदयात, जगतजननी माताको यो देवी भागवतको पहिलो मङ्गलाचरण हो, जुन जगतजननी माता दुर्गा भगवती हुनुहुन्छ, जो अधिष्ठात्री भगवती माताले यो कोटी हवन सम्पन्न गर्नका लागि उहाँ अधिष्ठात्री भगवती हुनुहुन्छ। जय बोलो दुर्गा भगवतीको अब एउटा भजन गरेँ है मैले, त्यसपछि पुरा गरेँ होइन।
जय हो।
कोषकरजी, कोषजी उतातिर सोध्नुपर्छ। अरे एउटा भजन गरेर मैले त्यही भजनबाट बाणीलाई विराम गरेँ। हजुरहरू सबै भाग्यशाली हुनुहुन्छ। यहाँका आयोजकहरू, व्यवस्थापकहरू, साउन्ड सिस्टम, कलाकार साथीहरू है, सबै सबै युट्युब च्यानल, टेलिभिजनका सबै महानुभावहरू, सन्त महात्मा अभ्यागतहरू, सबैलाई यति राम्रो व्यवस्थापन गर्न एकपटक देश विदेशमा हुनुहुन्छ, हामीलाई हेर्नु भएको छ, यो यज्ञलाई निहालिरहनु भएको छ भने निसङ्कोच तपाईँले केही न केही आफ्ना तर्फबाट सेवा गर्नुहोला। म करबद्ध निवेदन गर्छु। र यही नजिकैका जिल्लाहरूमा हुनुहुन्छ, तपाईँलाई सम्भव छ भने एकपटक, अझै पनि 8-10 दिन बाँकी छ, हजुरहरू एकपटक यो यज्ञ दर्शन गर्न पाल्नुहोला। यो मेरो अनुरोध छ, करबद्ध निवेदन छ। यो एउटा गुरुजीले, एउटा महात्माले, एउटा महाराजजीले यति ठुलो व्यवस्थापन गरेर यज्ञ गर्नु चान्चुन कुरा होइन। हामी त साधारण टेन्ट पण्डालमा साधारण तरिकाले कथा गर्दै आएका, यहाँ त कता बस्ने, कसरी बस्ने, कता जाने चिन्न नै एकछिन समय लाग्दो रहेछ। हेर्नुहोस्, त्यस्तो किसिमको व्यवस्थापन गर्न सक्ने हाम्रो विजय कृष्णजी महाराजजीलाई विशेष सम्मान गर्छु। फेरि पनि एउटा भजन गरेर हजुरहरू नाच्नुहोस् अनि बिदाई औँला। अरे तिरिरिरी मुरली फिरिरिरी चुनरी, तिरिरिरी मुरली फिरिरिरी चुनरी, वृन्दावनको माझैमा झम्के सजैमा, वृन्दावनको माझैमा झम्के सजैमा, 16,000 गोपिनी वृन्दावनै छोपिनी, 16,000 गोपिनी वृन्दावनै छोपिनी, वृन्दावनको माझैमा झम्के सजैमा, वृन्दावनको माझैमा झम्के सजैमा। हजुर, हामी एकपटक यो पावन क्षेत्रमा मात्र टेक्यौँ भने पनि यो कति गरिमा छ, महत्त्वपूर्ण छ भन्ने कुरा यसबाट छल्किन्छ। यति व्यवस्थित, यति मर्यादित, लगभग लगभग VIP 5 star होटलहरूमा जस्तै व्यवस्थापन, सबै भक्तहरूको सम्मान, सबै महात्माहरूको उत्तिकै उचित सम्मान, सबै कलाकारहरू हटाउने, सबै गायकहरू हटाउने, यो यति ठुलो व्यवस्थापन आदरणीय विजय कृष्ण महाराजजीले गर्नुभएको छ। उहाँलाई विशेष सम्मान गर्दछु।
हजुरहरू सबैले मलाई काहीँ न काहीँ देख्नु भएको छ, टिभीमा, युट्युबमा, कतै न कतै। म आमा आश्रम नेपाल सञ्चालन गर्ने एउटा साधारण कथावाचक हुँ। यहाँहरूलाई थाहा छ, नारायण न्यौपाने नाम गरेको म कथावाचक। यहाँहरू सबैलाई अभिनन्दन गर्दछु र यो कोटी होमको विशेष सम्मान पनि छ र सफलताको कामना पनि छ। गुरु महात्मा सज्जन विद्वानहरूको सम्मान भगवानको सम्मान हो र भगवानको सम्मान महात्माहरूको सम्मान हो। अघि बताउनु भएको छ आदरणीय कोष खड्काजीले, यहाँ हाम्रो काफ्लेजी हुनुहुन्छ अनि खड्काजी, कोष खड्काजी, कोष भारद्वाजजी, उहाँले देवघाटकादेखि लिएर पशुपतिनाथदेखि लिएर उहाँसँग हामी धेरै सहकार्य गरेर कथामा बसेका छौँ कि मामा घर अनि धेरै आश्रमहरू सञ्चालित छन् हाम्रो महाराजजीले। नानी बाबुहरू सयौँ 150 भन्दा धेरै बाबा आमाहरू हुनुहुन्छ। ती सबैको सम्मानका लागि र कोटी होम सञ्चालनका लागि हामी केही न केही आफ्ना तर्फबाट गर्नका लागि म व्यासपीठबाट नम्र निवेदन गर्छु। धेरै मलाई समय छैन, असाध्यै विद्वानहरू, महात्माहरू, गुरुजनहरू यहाँ आइबक्सेको छ। सबैले केही न केही आफ्नो प्रतिभा देखाउन इच्छा छ, उहाँहरूको पालो छ। मैले घुमारीघाटमा यज्ञ गर्दा कति समयको महत्त्व हुन्छ भन्ने कुरो राम्रोसँग बुझेको छु। त्यसो भएको हुनाले मैले समयको व्यतिक्रम गरेर हजुरहरूको समयलाई, सन्त महात्माहरूको समयलाई व्यतिक्रम गर्दिनँ। कोष खड्काजीसँग अनुमति लिएर 3 मिनट कति, 5 मिनट कति बोलौँ, कथा भनौँ, हजुरले जति भन्यो त्यति। मैले समयलाई अन्यथा गर्नु छैन। हामीले दुले गौडामा आमा आश्रमको अलिकति भवन निर्माण अपुरो भएको हुनाले भोलिदेखि एउटा उद्घाटन गरेर साधारण सप्ताह आयोजना गरेका छौँ। दुले गौडाको मूल बाटोमा नै त्यो हामीद्वारा नै हाम्रै आमा आश्रम नै आयोजक भएर सञ्चालन गर्दैछ। त्यहाँको भोलि कलश यात्रामा जानु छ। त्यसो भएर हजुरहरू सबैजनाले यो कोटी होमलाई सफल पार्नका लागि तन मन वचन धनले लागिदिन म निवेदन गर्दछु।
जय बोलो भागवत भगवानको, सीतारामचन्द्र भगवानको।
जय।
आज हाम्रो यति बेला आफ्ना सुन्दर वाणी र भजनहरूमा आनन्दित तुल्याउनु हुने पूज्य नारायण न्यौपाने गुरुदेवप्रति जोरदार तालले सम्मान व्यक्त गरिदिनु होला। मान्छे थुप्रै कार्यक्रमहरू भएको हुनाले मैले यहाँहरूका बीचमा धेरै भूमिका नबाधिकन। जय बोलो भागवत भगवानको, लक्ष्मी नारायण भगवानको, सीतारामचन्द्र भगवानको, आजको आनन्दको। सन्तुलित दिमाग जस्तो अर्को कुनै साधकी छैन, सन्तोष जस्तो अर्को कुनै सुख छैन, लोभ जस्तो अर्को कुनै विराम छैन, अनि दया जस्तो अर्को कुनै पुण्य छैन। त्यसैले सत्सङ्गमा आएर यहाँहरूले पनि आफ्नो मनलाई भगवानको भक्तिमा लाएर कसैको कल्याणको कामना गर्नुभयो, कसैको सेवाको कामना गर्नुभयो, कसैको सेवाका निम्ति अघि बढ्नुभयो भने त्यो जस्तो सुख अरू केही पनि जीवनमा होइन। त्यसैले यहाँहरूलाई भनिएको छ, अरूको कल्याणका निम्ति, अरूको भलाइका निम्ति अगाडि बढ्नु नै पुण्य प्राप्ति गर्नु हो, पुण्यको घडा आफूले भर्नु हो। त्यसैले यहाँ मानव सेवा फाउन्डेसनद्वारा मानवीय र माधवीय दुवै कर्म भइरहेको छ। मानव सेवा अर्थ हाम्रा बाबु नानीहरू जो असहाय हुनुहुन्छ उहाँहरूको सेवा भएको छ। वृद्ध वृद्ध आमा बाबाहरू जो सडक पेटीमा पट फुटेका खुट्टा अनि च्यातिएका जुत्ता लिएर न ओत छ न छानो छ न उहाँहरूलाई झरी पर्दाखेरि एउटा मझेरी छ, बस्ने चौतारा छ, केही छैन। ती आमा बाबाहरूलाई टपक्क टिपेर छोरीको घरमा दिइने जस्तै माया दिएको छ छोरीको घर ज्येष्ठ नागरिक आश्रममा। यसै गरी असहाय आमा नानी बाबुहरूलाई एउटा मामाको घरमा जस्तो प्यार दिएर राखिएको छ मामाको घर अनाथालय सपोर्ट एन्ड केयर सेन्टर ललितपुरमा, त्यस्तै आश्रम यहाँ पनि बनाउनका निम्ति यो कर्म भइरहेको छ। त्यसैले सक्ने भक्तहरूलाई मेरो नम्र निवेदन, जो सन्ततिहरू साँच्चीकै भन्यो भने जसले अनाथ हुनु परेको छ उनीहरूको नाथ बन्नका लागि हो। सक्ने अभिभावक बनौ एकजना बच्चाको, सकिँदैन भने आजीवन सदस्य जरुर बन्नुहोला र आजीवन सदस्य बन्नुहोला। सकिँदैन भने यहाँहरूले अवश्यमेव मेरो निवेदन, मेरो आग्रह छ, शिलामा नाम लेख्ने गरी भने जरुर दान गर्नुहोला भन्दै ऐतिहासिक विशाल 11,000 शोभा कलश यात्रामा पोखरा कास्की स्थित श्री ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय परिवारले सर्वोत्कृष्ट सहभागिता गराउनु भएको हुनाले यहाँहरूको समूहलाई उच्च मूल्याङ्कन गर्दै यो प्रशंसा पत्र प्रदान गर्दछौँ। ग्रहण गरिदिनका निम्ति पूज्य दिदीलाई म हार्दिक निवेदन गर्छु, जसले सुरुका दिनबाट साथ सहयोग समर्थन गर्नुभएको छ। गुरुदेवबाट यो प्रशंसा पत्र प्रदान हुँदैछ भने ग्रहण गर्दै हुनुहुन्छ पूज्य ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयका दिदी। एकपटक जोरदार ताली बजाइदिनु होला। सबैको मनमा शान्ति होस्, जीवनमा शान्ति होस् अनि जगतमा शान्ति होस्, सुमङ्गल कामना गर्दै अहिलेका लागि भने हामी छोटो आशीर्वचनको कार्यक्रमलाई जोड्न चाहन्छौँ।